सरकार अपदस्थ पार्ने गरी भएको जेनजी विद्रोहपछि फागुन 21मा चुनाव घोषणा भएको छ। तर जेनजीका मागहरू ज्यूका त्यौं छन्। सुरक्षा चुनौती अझै कम भइसकेको छैन। जेनजी र केही दलहरू बीच ठाउँ ठाउँमा घम्साघम्सी भइरहेकै छ। सरकारले पनि सही बाटो पक्रन सकेको छैन। यस्तो अवस्थामा चुनाव भाँड्ने फ्याक्टरहरू के हुन्, थप चर्चा गर्नेछु आजको तथ्य तलासमा।
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
ब्यालेट बक्स अगाडि बन्दुक बोकेर उभिनुपर्छ प्रहरी। यदि त्यो कसैले लुट्न आयो भने के गर्ने?
माग नभइकन कसो चुनाव हुन्छ? माग पुरा नभइकन कसो चुनाव हुन्छ?
अब खोलामा बगाइदिएको पनि हुन सक्छ ठुलो हतियारहरू।
त्यो चुनाव गर्ने गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने?
नमस्कार, म धर्मराज भट्ट। मङ्सिर 3 गतेसम्म एक समूह फागुन 21 गते नै चुनाव हुनेमा ढुक्क थियो। भदौ 24 गतेको त्रासदीपूर्ण माहौल शान्त हुँदै पनि गइरहेको थियो। सरकारमाथि कैयन प्रश्न, हतियार र कैदीबन्दीका प्रश्न भने यथावत थिए। तथापि चुनाव चाहिँ हुन्छ नै भन्ने थियो। तर मङ्सिर 3 गते बारामा अप्रिय घटना भयो। नेकपा एमालेका नेता महेश बस्नेत, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू पार्टीको कार्यक्रममा जाँदा जेनजी उमेर समूहका युवाले प्रदर्शन मात्र गरेनन्, तोडफोड गरे, विमानस्थल घेरा हाले। बस्नेतलाई मधेस छिर्नै नदिने अड्डी कसे। भलै लोकतन्त्रमा यसरी कुनै पनि पार्टी वा सङ्गठनलाई निषेध गर्नु राम्रो होइन। त्यो दिनसम्म चुनावबारे खुलेरै नबोलेका अधिकांश जसो नेताहरूले पनि त्यही दिन मौका पाए र सबैले एउटै प्रश्न उठाए, यही तालले कसरी हुन सक्छ चुनाव? प्रश्न स्वाभाविक पनि थियो। यो क्रम सिमरामा मात्र रोकिएन, देशभर सल्कियो। जहाँ जहाँ महेश बस्नेत त्यहाँ त्यहाँ विरोध र झडप। विराटनगर, सुर्खेत सबैतिर बहिष्कार। धनगढी पुग्दा फेरि अर्को झडप। यी यावत कारण के समयमै चुनाव हुन्छ वा चुनाव भइहाले पनि शान्तिपूर्ण कसरी होला भन्ने प्रश्न अहिले पनि जीवित छन्, किनकि समय नै यस्तै छ। भलै चुनाव हुन्न भन्दै हिँडेको एमाले पनि निर्वाचन प्रयोजनका लागि दर्ता भएको छ। यो एक सकारात्मक घटना हो। आजको कार्यक्रममा म चुनाव हुन नदिने केही फ्याक्टरहरूको चिरफार गर्दै सरकारलाई केही सुझाव पनि दिनेछु। माहौल भड्काउँदै एमाले। अरू दलको तुलनामा नेकपा एमाले सुरक्षा चुनौतीलाई नै कारण देखाएर घोषित रूपमै सुरक्षा चुनौती बढाउनेतर्फ लागिरहेको छ। उसको घोषित नीति नै छ कि निर्वाचन नस्वीकार्ने, अरू दलहरू सुध्रिँदा एमाले अझै नचेते जस्ता गतिविधि छन् उसका। जेनजी भनेका आतङ्ककारी हुन्, हाहाहुको सरकार हो, त्यो विद्रोह होइन विध्वंस हो, क्रान्ति होइन प्रतिक्रान्ति हो जस्ता यावत यावत अभिव्यक्ति। एमालेको सत्ता सहयात्री नेपाली कङ्ग्रेसका नेताहरूले पनि जेनजी आन्दोलनपछि आफ्नो कमी कमजोरी स्वीकार गरेका छन्। आन्दोलनपछि भिडियो मार्फत सार्वजनिक भएका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जेनजीसँग आजसम्म भएका गलत कामहरूका लागि माफी नै मागे।
म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
पार्टी सभापति शेरबहादुर देउवाले आफूले छोड्दा भलो हुन्छ भने उचित निर्णय लिनु भन्दै नेतृत्व छोडिदिए। जेनजी आन्दोलनका कारण पुष्पकमल दाहाल प्रचण्ड पार्टी र सिद्धान्त नै छोड्न बाध्य भए, तर एमाले र ओलीको प्रवृत्ति अझै पनि फेरिएन। अहिलेसम्म युवाहरूको छातीमा गोली दागेको नैतिक जिम्मेवारी लिने कुरा त परै जाओस्, त्यति बेलाको सरकार चुक्यो, गलत भयो भन्नेसम्म पनि भन्न सक्दैनन्। अर्थात् 24 गतेको विध्वंसको खुलेरै आलोचना गर्ने ओली 23 गतेको दृश्य नै सम्झिन चाहन्नन् वा 23 भन्ने शब्द नै उनी सुन्न चाहन्नन्। सायद राजीनामा दिनुभन्दा पहिले उनले गरेको अड्डी झलझली याद आएको हुनुपर्छ। किन एमाले चुनाव भाँड्न उद्धत भयो त? यसका लागि आन्दोलनपछिका घटनाक्रम निहाल्नुपर्छ। आन्दोलनको 11 दिनपछि असोज 4 गते भक्तपुरको गुन्डुमा पहिलो पटक सार्वजनिक भएका ओलीले त्यहाँ आफ्ना कार्यकर्ता भेला गर्न थाले। ओलीको सुरक्षामा महेश बस्नेत लगायतका युवा सङ्घका नेताहरू खटिएका थिए। गुन्डुवासीहरू पनि कार्यकर्ताको लर्को र होहल्लाले हैरान भइरहेका थिए। त्यसपछि असोज 11 गते पहिलो पटक ओली सार्वजनिक भए। गुन्डुमा आयोजना गरिएको राष्ट्रिय युवा सङ्घको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले पहिलो दिनमै जेनजीलाई काउन्टर दिए। अन्तरिम सरकारलाई हाहुको संज्ञा दिए।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ?
त्यसपछि भने लगातार ओली र महेश बस्नेतले उग्र अभिव्यक्ति दिन थाले। गुन्डुमा आउनेहरूलाई किमा बनाउँछु भन्दै धम्क्याउने महेश बस्नेतलाई जेनजीले दम भए बारामा पाइला टेक्न चेतावनी दिए। तर महेश बस्नेतको विरुद्धमा उभिएका जेनजीहरूले एमालेका कार्यकर्ताको हातबाट कुटाइ खाए। महेश बस्नेतकै शैलीमा भन्नुपर्दा एमालेका अरविन्दले जेनजीहरूको किमा बनाउन खोजेका थिए। यस्तो अवस्थामा आगामी दिनमा पनि सुरक्षा चुनौती बढ्ने निश्चित नै छ, किनभने यो माहौल अझै फेरिएको छैन। तर ओली फेरि कार्यकर्तालाई भड्काउने काम भने रोकेका छैनन्। बारामा होस् या अन्य जहाँसुकै होस्, एमालेको विरोधमा उत्रिनेहरूलाई फनक्क फर्केर दनक दिने हो भन्दै कार्यकर्तालाई उचाल्छ।
बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर।
यति मात्र होइन, अपदस्थ भएर पनि विधिको कुरा गर्न नछाडेको एमाले कार्यकर्तालाई भन्छ, प्रशासनको अनुमति नलिई सडकमा उत्रिनु। एमाले मङ्सिर 5 गते काठमाडौँका सडकमा कार्यकर्ता उतार्दै नेसनल भोलिन्टियर फोर्स घोषणा गर्यो। भोलिन्टियर फोर्सको कमान्डको जिम्मेवारी 7वटा फौजदारी मुद्दा खेपेका पुष्पराज श्रेष्ठले पाए। सिन्धुलीको कमलामाई नगरपालिका 5 का 43 वर्षीय पुष्पराज श्रेष्ठ आफै विवादित र आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। यसअघि पटक पटक विभिन्न कसुरमा पक्राउ पर्दै आएका श्रेष्ठ विरुद्ध ज्यान मार्ने उद्योगदेखि अपहरणसम्मका मुद्दा छन्। उनको सुरुवाती अभिव्यक्ति थियो, जसरी हाम्रा नेताका घर छानी छानी जलायौ, त्यसै गरी हामीले पनि तिमीहरूका घर ट्र्याक गरिराखेका छौँ, याद गर भन्दै जेनजीलाई काउन्टर दिए।
अबको कार्यक्रमहरूमा, अबको ठाउँहरूमा चाहिँ हामीलाई यसै गरी डिस्टर्ब गर्न आयो भने हामीले घर घर, हाम्रो घर तपाईँहरूले जसरी तपाईँहरूले लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ।
सोही कार्यक्रममा बोल्दै आफ्नो अध्यक्षलाई बयानका लागि बोलाए सिंहदरबारभित्र लाखौं कार्यकर्ता छिराउने सम्मको धम्की महेश बस्नेतले दिए। ओलीले सरकारलाई ढाल्नेदेखि निर्वाचन यो सरकारले कुनै पनि हालतमा गर्न नमिल्ने नसक्ने सम्मका दाबी गरे। उल्टै प्रधानमन्त्री कार्यालय को हो चुनाव गराउने भन्दै धम्क्याउन थाले।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गर्ने गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने?
ओलीको पछिल्लो बटम लाइन भनेको यो सरकार असंवैधानिक हो, असंवैधानिक सरकारले चुनाव गराउने ल्याकत राख्दैन वा उसको त्यो अधिकार होइन। यो सरकार जति सक्दो चाँडो ढल्नुपर्छ, संसद पुनर्स्थापना भएर सर्वपक्षीय सरकार बन्नुपर्छ। 2077 पुस 5 गते पहिलो पटक र 78 जेठ 7 गते दोस्रो पटक आफ्नो पार्टीको विवाद मिलाउन असंवैधानिक तौरबाट संसद विघटन गरेका ओली र मधेसमा रातबिरात मुख्यमन्त्री बनाउने ओलीको पार्टीले संविधानको रक्षा गर्ने तर्क आफैमा मिल्दैन। त्यसमाथि युवा आक्रोश र पुरानो संसदको औचित्य कुनै पार्टीको विवाद मिलाउन होइन, जनआकांक्षी अनुसार सम्बोधन नहुँदा सकिएको तथ्यलाई ओलीले अहिले बुझ्न सकिरहेका छैनन् वा बुझेर पनि बुझ पछ्याइरहेका छन्। भलै सांसदहरूले आफूहरूले 5 वर्ष काम गर्न नपाएको भन्दै अदालत बुहार्नुलाई अस्वाभाविक वा अन्यथा मान्न सकिँदैन, तर मुद्दा हालिसकेपछि त्यही मागसहित सडकमा रमिता देखाउन कुनै पनि हालतमा राम्रो होइन। त्यसमाथि लोकतान्त्रिक पार्टीलाई एमाले अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न कार्यकर्ता उतार्ने, प्रशासनको अनुमति नलिई सडकमा आउने जस्ता गतिविधिमा संलग्न छ। संयमित हुनुपर्ने समयमा एकातर्फ कार्यकर्तालाई उचाल्दैछ भने अर्कोतर्फ जेनजीहरूलाई झनै आक्रोशित बनाइरहेको छ। आन्दोलनपछि केही समय शान्त बनेको माहौललाई फेरि भाँड्ने काम एमालेबाट पनि भइरहेको छ। त्यसैले यदि चुनाव तोकिएको समयमा भएन भने त्यसको भागीदार एउटा एमाले पनि हुनेछ। एमालेको माग केसम्म चाहिँ सान्दर्भिक हो भने अध्यक्षलाई हदबन्दी तोक्ने, नेताहरूलाई जहाँ गयो त्यहीँ रोक्ने, अनि कसरी हुन्छ चुनाव? यो प्रश्न जायज पनि छ। चुनाव गर्ने हो भने दलहरूलाई जनतासँग साक्षात्कार गर्ने, सङ्गठन चलायमान बनाउन सरकारले सहयोग गर्नुपर्छ। तर जाँचबुझ आयोगले आधिकारिक व्यक्तिलाई पत्र नै नदिई स्थान तोक्ने सम्मका काम वास्तवमै कमसल। सरकारको तीव्र तयारी। सरकारले यो बीचमा चुनावको माहौल बनाउन कुनै पनि कसर बाँकी राखेन, त्यो देखिन्छ पनि। तर दलहरू साँच्चै विश्वस्त हुन सकिरहेका छैनन् कि शान्तिपूर्ण माहौल बन्छ भन्नेमा। आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले संवाद मार्फत सबै पक्षलाई संयमित राख्न र कसैको निषेध नहोस् भन्नका लागि वार्तामै जोड दिइन्।
कहिले शीतल निवास, कहिले सिंहदरबार त कहिले निर्वाचन आयोगमा दल, जेनजी, नागरिक समाज सबैसँग छुट्टा छुट्टै वा सामूहिक रूपमा छलफल गरी। सम्पादक, विदेशी नियोग प्रमुख सबैसँग अन्तर्क्रिया गरिन् र त्यहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउबालाई दिनगन्ती गरेर सत्ता हस्तान्तरण गर्ने कसम खाए जस्तो उनले पनि समयमै चुनाव गराएर महिना तोकेर जननिर्वाचित सरकारलाई यति महिनापछि सत्ता हस्तान्तरण गर्छु भनिरहे। चुनाव सम्पन्न गर्ने वातावरण बनाइदिन पनि आग्रह गरिरहे। सकेसम्म असङ्गठित जेनजीहरूलाई समेत मिलाउन भूमिका खेलेकै हुन्, तर सफल भएन। निर्वाचन आयोगले पनि त्यही रफ्तारमा काम गर्यो। जेनजी युवाहरूलाई मतदानमा सहभागी गराउन कानुन संशोधन गरेर मतदाता नामावलीमा नाम लेखाउन भनियो। 8,37,000 नयाँ मतदाता थपिए। विदेशमै रहेका नेपाली र नेपालमै पनि निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका मतदातालाई सहभागी गराउन तत्काल कसरत सुरु गरियो। आयोगलाई चाहिने झन्डै 8 अर्ब भए पनि करिब 5 अर्ब रुपैयाँ बजेट सरकारले 2 महिनामै स्वीकृत गर्यो, जुन अनावश्यक खर्च कटौती गरी निर्वाचन प्रयोजनका लागि त्यो बजेट प्रयोग गरिएको थियो। जेनजी युवाहरूका नाममा दिनदिनै ताण्डव। चुनावको माहौल भाँड्ने काममा केही जेनजी अभियन्ताहरू नै लागेका छन्। उनीहरूका गतिविधिले अन्तरिम सरकार नै दबावमा छ। त्यसमध्येका प्रमुख पात्र हुन् सुदन गुरुङ। चुनाव भएर नयाँ जनादेशमा मुलुक गए आफ्नो रजगज बन्द हुने उनको ठहर छ। त्यसैले त अल जजिराको अङ्ग्रेजी संस्करणमा उनले काङ्ग्रेस एमाले चुनाव जितेरै सरकारमा आए पनि नस्वीकार्ने अभिव्यक्ति दिएका थिए। आफैले बनाएको सरकार मन लाग्दा जे पनि गरे हुन्छ भन्ने मनोदशाबाट उनी गुज्रिरहेका छन्। यहाँहरूले पनि सुन्नुभएको होला कि यो संविधान फालौँ कि राखौँ भनेर सोचिरहेको छु भन्दै अभिव्यक्ति लिएको। आन्दोलनले नमागेको संविधान फाल्ने सोच उनको मनमा कहाँबाट आयो? अहिले सरकारमाथि एकपछि अर्को काउन्टर दिँदा चुनाव नहुने बरु दस्ता बनाएर देशभर केटाहरू खटाउने चेतावनी दिइरहेका छन्। अर्को महत्त्वपूर्ण विषय हो निर्वाचनमा जेनजी युवाहरूको सहभागिताको प्रश्न। धेरैजसो युवाहरू उमेर नपुगेका कारण सांसदको उम्मेद्वार बन्नै पाउँदैनन्। पुगेकाहरूले पनि दल खोलेका छैनन्, न कुनै दलमा समाहित भएका छन्। उदाहरणका लागि गुरुङ, रक्षा बम, मिराज ढुङ्गाना, पुरुषोत्तम यादव सबै उनीहरूले न नयाँ दल खोलेका छन् न कतै दलमा सामेल भएका छन्। आन्दोलनपछि पार्टी खोल्ने लहर चल्यो, तर त्यो आन्दोलनको अपनत्व गर्ने गरी र सरकार ढाल्न सक्ने त्यो शक्ति पुरै समाहित हुने गरी कुनै पार्टी खुल्न सकेनन्। त्यसकारण यो आन्दोलन पछिको परिवेशमा चुनावमा जान जति आवश्यकता ठुला दलहरूको छ त्यति मात्रामा जेनजी युवाको सङ्गठित सहभागिता पनि चाहिन्छ। तर पार्टी नखोल्ने बरु युवा दस्ता बनाउने केही जेनजी युवाहरूको नेताहरूको योजनाले चुनावको सुरक्षामा प्रश्न उठाउँछ। कुनै समय दिनरात जेनजीका नेताहरूसँग संवादमा रहने सरकार पनि अहिले उनीहरूसँगै वाक्क दिक्क भएको छ। चुलो चौको सिंहदरबार र बालुवाटारमा गर्ने जेनजीहरू अहिले सिंहदरबारको गेटमा पास पाउँदैनन्। यसमा उनीहरूको थरीथरीका सङ्गठन, थरीथरीका माग र उनीहरूको अराजकता पनि कारण छ। आन्दोलनका मुख्य मागको सवाल। जेनजीहरूले चुनाव हुन सक्दैनन् भन्नुका पछाडि दुईवटा कारण चाहिँ छन्। पहिलो, आफूहरूको सङ्गठन नभएका कारण काङ्ग्रेस, एमाले, नेकपा नै सरकारमा आउन सक्छन् र दोस्रो, जेनजी आन्दोलनका मुख्य माग सम्बोधन भएका छैनन्। यसमध्ये दोस्रो माग चाहिँ महत्त्वपूर्ण छ है। अहिले संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी कुनै पनि जेनजी आन्दोलनका माग होइनन्। यी सबै पछि आफ्नो स्वार्थ अनुसार आएका माग हुन्, तर भ्रष्टाचार नियन्त्रणको माग सबैभन्दा महत्त्वपूर्ण हो। यसमा सरकारको ध्यान नै गएको छैन, न जेनजीको खबरदारी पुगेको छ। सरकारले चुनाव गराउने प्रतिबद्धताको रटान मात्र लगाएको छ। 2084 सालमा हुने निर्वाचन 2082मै गर्नका लागि मात्र युवाहरूले ज्यान नदिएको तथ्य आफैमा उच्च छ। यसकारण पनि यसमा कोही गम्भीर छैन कि आफ्ना मन्त्रीको सम्पत्ति विवरणमा त पारदर्शी बन्न नसक्ने सरकारको चरित्रले नियतमा शङ्का छ कि भ्रष्टाचारको छानबिन गर्ला। अर्को महत्त्वपूर्ण माग छ भदौ 23 गतेको नरसंहार। जेनजीहरूको मुख्य मागमध्येको अर्को माग हो ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरियोस् अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुने गरी व्यवस्था नभएसम्म चुनाव हुन सम्भव छैन। अब तत्कालीन सरकार प्रमुखमाथि अन्तरिम सरकारले एक्सन लिँदा केसम्म भयो बङ्गलादेशमा निम्तिएको जोखिमको चर्चामा एकैछिनमा गर्नेछु है। तर ओलीमाथि कारबाही भए त्यसबेला नेताहरूलाई मार्न र मार्न दिनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिने अहिलेकी प्रधानमन्त्री सुशीला कार्की चाहिँ प्रधानमन्त्रीमा विराजमान भइरहन्छन् भन्ने प्रश्न पनि छ। जहाँसम्म विद्रोहको सवाल छ, त्यति बेला वार्ता भइरहेको थियो, त्यही बेला कसलाई पक्राउ गर्नुपर्ने हो, संविधानलाई कसरी लैजाने हो भन्ने बारेमा निर्णय गर्नुपर्थ्यो, त्यसमा जेनजीहरू चुके। संसद विघटन गराएर यही संविधानको छत्रछायामा चुनावमा जाने म्यान्डेट लिइसकेपछि तत्काल पक्राउ गरिहाल्नुपर्ने, व्यवस्था परिवर्तन गरिहाल्नुपर्ने जस्ता दुवै माग असम्भव हुन्।
तर भ्रष्टाचार नियन्त्रणका सवालमा शक्तिशाली आयोग नबनाए यो सरकारको पनि नियतमा प्रश्न उठाउने कैयन आधार छन्। त्यो अहिलेसम्म सरकारले आलटाल गरिरहेको छ, त्यसमा सरकार जिम्मेवार बन्नुपर्छ। फागुन 21मै चुनाव नभए के हुन्छ? सन् 2024 को अगस्तमा विद्यार्थी आन्दोलनबाट अपदस्थ भएकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना भारत भागिन्। त्यसपछि उनले पटक पटक ओलीको जस्तै अभिव्यक्ति दिने गरेकी थिइन् कि चुनाव बहिष्कार। अहिले नेपालमा ओली र उनको पार्टी एमालेका गतिविधि हसिना र अवामी लिगभन्दा तात्विक फरक छैनन्। बङ्गलादेशमा नतिजा के निस्कियो? 2025मा एक वर्ष बित्दा पनि चुनाव हुन सकेन। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले 2026 फेब्रुअरीमा चुनावको मिति तोकेका छन्। तर यो पनि त्यस्तै छ। एसियाली देशहरूमा जसरी श्रीलङ्कापछि बङ्गलादेशमा विद्रोह भयो, त्यस लगत्तै नेपाललाई पनि बङ्गलादेश बनाउने अभिव्यक्ति जिम्मेवार नेताहरूले नै दिएका थिए। अन्ततः बङ्गलादेश पनि बन्यो, तर अब बङ्गलादेश बनिसक्यो। अहिले जुन बङ्गलादेश बनिरहेको छ त्यही बङ्गलादेश अझै दोहोर्याउने वा अब नेपाललाई नेपाल हुन दिने, त्यो चुनाव हुने वा नहुने कुराले निर्धारण गर्छ। बङ्गलादेशमा के भयो त? जसलाई नेपालका घटनाक्रमहरूसँग जोडेर हेरौँ। बङ्गलादेशमा सबैभन्दा ठूलो पार्टी अवामी लिगको दर्ता निर्वाचन आयोगले 2025 मेमा निलम्बन गरिदियो, अर्थात् उसलाई प्रतिबन्ध लगाइयो। भलै नेपालमा यतिसम्म चाहिँ भएको छैन, एमाले पनि दल दर्ताको प्रक्रियामा छ, यो राम्रो कुरा हो। सरकारले पनि दलहरूसँग संवाद नै चाहेको छ। तर नेताहरूमाथि लगाइएको स्थान हदबारे पनि दलहरूले प्रश्न उठाएका छन्। अर्को हो निर्वाचनको मुखैमा भइरहेका हिंसा र अराजकता। विद्यार्थी आन्दोलनमा 1400 बढी मारिए बङ्गलादेशमा। त्यसपछि भएका हिंसामा 200 हाराहारी मानिस मारिएका छन्। खास गरी त्यहाँ सुरुमा हिन्दू अल्पसंख्यकमाथि हिंसा तीव्र हुँदा अहिले राजनैतिक हिंसाको पनि जोखिम बढेको छ। नेपालको सन्दर्भमा पनि जेनजीले दलहरूलाई र दलले जेनजीको अस्तित्व स्वीकार गर्न नसक्दा एमाले जेनजी टकराव ठाउँ ठाउँमा देखिरहेको छ। अर्को महत्त्वपूर्ण विषय हो अदालतको फैसला। बङ्गलादेशको एक अदालतले 2025 नोभेम्बर 1मा आन्दोलनमा बल प्रयोग गरेको भन्दै तत्कालीन प्रधानमन्त्री हसिना र तत्कालीन गृहमन्त्री असदुज्जान खान कमललाई मृत्युदण्डको सजाय सुनायो, जुन नेपालमा पनि बहसमै रहेको विषय हो। त्यहाँ हसिना वा गृहमन्त्रीले गोली हानेका होइनन्, तर पनि अदालतले मृत्युदण्ड दियो। नेपालमा तत्कालीन सरकार प्रमुख र गृहमन्त्रीले पनि आफ्नो हातबाट गोली नचलाएको भन्दै खुलेआम हिँडिरहेका छन् भन्दै तुलना भयो। उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग अहिले पनि यथावत छ। तर चुनावकै मुखमा बङ्गलादेशमा आएको यो फैसलाले अवामी लिगलाई सडकमा उतारिदिएको छ। सुरक्षा चुनौती झन बढेको छ। अर्को महत्त्वपूर्ण पक्ष हो सुरक्षा निकाय। केही समय अघि मात्र घटनाबारे जाँचबुझ गर्न बनेको आयोगले भदौ 23 गते फिल्डमा खटिएका प्रहरीहरूको विवरण माग्यो। प्रहरी प्रमुख थिए चन्द्रकुबेर खापुङ, उनले विवरण दिएनन्। धेरै नै आलोचना भएपछि विवरण दिए पनि आफ्नो कर्तव्य पालन गर्दा प्रहरीहरूले बयान दिनुपर्छ, कारबाही भोग्नुपर्छ भने चुनावमा कसरी हुन्छ सुरक्षा भन्दै प्रश्न गरे।
जुनसुकै घटना भए पनि सबभन्दा पहिला छानबिनको दायरामा प्रहरी पर्छ। प्रहरीले व्यक्तिगत रूपमा गरेको कामको छाया दायरामा पर्नु स्वाभाविक छ, तर राज्यले बनाएको कानुन बमोजिम आफूले के पर्फर्म गरेको ड्युटी हैन, आफ्नो जिम्मेवारी निर्वाह गरेको जिम्मेवारीको सन्दर्भमा प्रहरीमाथि आपराधिक के अरे दायित्व सिर्जना गरेर चाहिँ अनुसन्धान हुन थाल्छ भने प्रहरीको मानसिकता के हुन्छ? भोलि गएर निर्वाचन हुन्छ, निर्वाचनको ब्यालेट बक्स अगाडि बन्दुक बोकेर उभिनुपर्छ प्रहरी, राइफल बोकेर उभिन्छ त्यो ब्यालेट बक्सको सुरक्षाको लागि। यदि त्यो कसैले लुट्न आयो भने के गर्ने? तोडफोड गर्न आयो भने के गर्ने?
त्यसपछि आयोगले नेपाली सेनामाथि पनि जाँचबुझ गर्न खोज्यो। भौतिक संरचना सेनाले किन जोगाउन सकेन भन्दै सेनालाई पनि त्यस दिन फिल्डमा खटिएका जवानहरूको विवरण माग्यो। तर सेनाले कारण मात्र बतायो, विवरण पठाएन। त्यसको अर्थ के हो भने जाँचबुझ आयोगले प्रहरी, सेना वा राजनैतिक नेतृत्व कसै न कसैलाई त 23 गते युवाको हत्याका लागि जिम्मेवार बनाउनु पर्ने होला। जसलाई बनाए पनि चुनावको माहौल भाँडिने अवस्था छ। बङ्गलादेशमा भएको के थियो त? अन्तरिम फौजदारी न्यायाधिकरण आइसिटीको आदेशमा 15 सैनिक अधिकारी पक्राउ परे। उनीहरूमाथि आरोप छ कि जबरजस्ती बेपत्ता पार्ने र यातना दिने काम भयो आन्दोलनमा। भलै हाम्रो सेनाले कसैको ज्यान लिन जबरजस्ती गरेको चाहिँ छैन, बरु ज्यान जोगाउनकै लागि भौतिक संरचना जल्न दिएको हो भनेको छ। तर बङ्गलादेशको यो घटनापछि सेनामै दुई समूह भएको छ। पहिलो जेनरल रहमान समूह, जो सरकार समर्थक हो, राजनैतिक स्थिरताका लागि सरकारको साथ दिनुपर्ने धारणा राख्छ। दोस्रो मेजर जनरल आरिफ चौधरी समूह, जो सेना राजनीतिबाट टाढा रहनुपर्ने माग गर्छ र सेना प्रमुखले गिरफ्तारीमा हस्तक्षेप नगरेको भन्दै प्रश्न उठाइरहेको छ। यसले फेब्रुअरीमा चुनाव पनि अनिश्चित बनेको छ। अनि के भयो? बङ्गलादेशको सेनाको नजर परिरहेको छ बङ्गलादेशमा। प्रधानमन्त्रीबाट अपदस्थ हुनुभन्दा केही समय अघि मात्र हसिनाले बङ्गलादेश र बर्माको भाग टुक्र्याएर एक छुट्टै क्रिस्चियन राज्य बनाउने प्रस्ताव एक गोरा व्यक्तिबाट आएको भन्दै अमेरिकातर्फ सङ्केत गरेकी थिइन्। त्यहीँ रहेको मार्टिन्स आइल्यान्डमा अमेरिकाले सैनिक क्याम्प राख्न खोजेका विषय पनि बाहिर आएका थिए। युनुसको सरकार बने लगत्तै त्यही आइल्यान्डमा बङ्गलादेश र अमेरिकाले संयुक्त सैन्य अभ्यास पनि गरेका थिए। अर्थात् चुनावको समय गुज्रिए विदेशी हस्तक्षेप कतिसम्म बढ्छ भन्ने सङ्केत हो यो। त्यसकारण देश बङ्गलादेश बन्यो, हामीले बङ्गलादेश भोगिसक्यौँ, तर बङ्गलादेशको दलदलबाट निस्कन सोचेभन्दा कठिन छ। त्यसकारण सबै पक्ष संयमित बन्नुको विकल्प छैन। हतियार फर्काउन बङ्गलादेश मोडेल। एमाले लगायतका दलहरू भन्छन् खोइ हतियार। गृहमन्त्री ओमप्रकाश अर्याल खोज्दैनन्, बरु भन्छन् खोलाले बगायो। मङ्सिर 11 गते संसदीय समितिमा गृहमन्त्री अर्यालले यस्तै गैर जिम्मेवार जवाब दिए। लुटिएका हतियार लुटिएका नभई खोलाले बगाएका हुन् भने। यसको सिधा अर्थ हुन्छ सरकारको नजरमा हतियार लुटिएका थिएनन्, लुटिँदै लुटिएका थिएनन्, त्यसकारण खोज्नु पनि छैन, खोलाले बगायो, बात खतम।
अहिले बाहिर कति हतियार छन् भन्ने कुरा चाहिँ हाम्रो यो सुरक्षा सम्बन्धी प्रोटोकलको कारणले सङ्ख्या चाहिँ नभनौँ भन्ने नै कुरा छ। त्यो हामीले सङ्ख्या भनेका छैनौँ। धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू।
मङ्सिर 11 गते संसदीय समितिको बैठकमा अहिलेसम्म कारागारबाट भागेका 14,554 कैदीमध्ये 9,697 जनालाई फिर्ता ल्याइएको गृहमन्त्रीले जानकारी दिए। बाँकी 4,857 कैदी फरार छन्। झन्डै 1,200 हतियार लुटिएकोमा अहिलेसम्म 723 थान मात्र बरामद भएका छन्। यो भनेको निर्वाचन सुरक्षाको सङ्कट टरेको छैन भन्ने आँकडा हो। तर कति खोलामा बगे भन्ने तथ्याङ्क दिन नसक्ने गृहमन्त्रीको हावादारी अभिव्यक्ति चुनावको वातावरण बिथोल्ने अभिव्यक्ति हो। यसमा सरकार, दल सबै सचेत बन्नुपर्छ। गर्ने चाहिँ के त? अहिले धेरै सुरक्षाविदहरू लुटिएका हतियार फर्काउन बङ्गलादेशको मोडेलको चर्चा गरिरहेका छन्। बङ्गलादेश नहोस् भन्दा भन्दै पनि केही मोडेलहरू चाहिँ राम्रा छन् जो अपनाउँदा हामीलाई फाइदा हुन्छ। सरकारले विशेष अपरेसन चलाउँदा पनि फिर्ता ल्याउन नसकिएको अवस्थामा बङ्गलादेशमा हतियार फिर्ता ल्याउनेलाई पुरस्कारको व्यवस्था गरिएको छ। त्यहाँ 6000 बढी हतियार चोरी भएकामा 1300 बढी अहिले पनि नियन्त्रण बाहिर छन्। यसै वर्ष भारतको छत्तिसगढ सरकारले पनि हतियारसहित आत्मसमर्पण गर्ने माओवादी विद्रोहीलाई सुरक्षाको प्रत्याभूति, कानुनी कारबाहीबाट उन्मुक्ति र नगद पुरस्कारको घोषणा गरेको थियो। दुवै देशहरूले हतियार अनुसार नगद पुरस्कारको घोषणा गरेका छन्। यस्तै अभियान हाम्रो सरकारले पनि चलाउन सक्ने सुझावहरू आइरहेका छन्। तर आपराधिक गिरोह र समूहको कब्जामा पुगेको हतियारका लागि भने सरकारले सूचनाका स्रोतहरू परिचालन गरी विशेष पहल गर्नुपर्ने देखिन्छ। त्यसकारण चुनाव मात्र अहिलेको समस्याको समाधान होइन, त्यसमा दुई मत छँदै छैन। तर जुन हिसाबले हामी चौतर्फी जोखिममा छौँ त्यसबाट जोगिन चुनाव अवश्यम्भावी अन्तिम विकल्प पनि हो। अवस् त बिदा दिनुहोस्। नमस्ते।